जल उठाइयो। हुनुको लागि त त्यहाँ सम्पूर्ण 33 कोटी 56 करोड भगवानै भित्र विराजमान हुनुहुन्छ, तर पनि गणेशजीको हामीले चाहिँ अब उहाँकै अब भनौँ निर्देशन अनुसार बाहिर हामीले गणेशजीको मन्दिरलाई चाहिँ राखेका छौँ। हामी त्यहाँ गएर पहिलो पूजा गर्छौँ है। जय जय गणपति गणनायक सिद्धि विनायक गणेशजी, जय जय हे प्रभुना, जय गणपति बाप्पा जय जय।
हरेक दिन आशाको किरण लिएर उदाउने सूर्यले सुनौलो बिहानी मात्र लिएर आउँदैन, यसले प्राकृतिक सुन्दरतामा अझै सुनमा सुगन्ध थप्ने गर्दछ, जसले जो कोहीको मनलाई मोहित नबनाई राख्न सक्दैन। त्यस्तै प्राकृतिक सुन्दरताले भरिएर बसेको सिन्धुली जिल्लाको दुधौली नगरपालिका प्राकृतिक तथा धार्मिक रूपले पनि उत्तिकै भरिपूर्ण रहेको छ। विविधताले भरिपूर्ण यस नगरपालिकामा धार्मिक तथा प्राकृतिक पर्यटनको प्रचुर सम्भावना बोकेको देख्न सकिन्छ। त्यही सुन्दरताभित्र लिप्त भएर सजिरहेको एक मन्दिरको नाम हो मधुगङ्गा महादेव मन्दिर। दुधौली नगरपालिका वडा नम्बर 2 मा अवस्थित यस मन्दिरको लामो कथा रहेको छ, जसले विविधतामा समेत एकता गरिरहेको छ। विक्रम सम्वत 2023 सालमा साबिकका हतपते गाविस निवासी बद्री बहादुर थापा मगर नाम गरेको व्यक्ति जो कृषि तथा पशुपालन गर्दथे, एक दिन गोठालो गएको बेला एउटा गाई हराएपछि गाईलाई खोज्ने क्रममा मन्दिर पत्ता लागेको पुजारी बताउँछन्।
अब महादेवको नाम बोलेर अहिले जुट्दैछ नाम, नाम बोलेर नामकरणमा नामबाट चाहिँ अब यो दुध धार गर्नुपर्छ, चलाउनुपर्छ भन्ने गर्नुभएछ। भइसके पछाडि माथि हेर्दाखेरि त्यो चाहिँ अब त्यो जट्टाजुटबाट होइन, कतिले त गौमाताको खुरको आकारमा सम्झिन्छन्, कति अब चाहिँ भगवान् शिवकै स्वयं जट्टा हो भन्ने कुरा पनि सम्झिन्छ। अब चाहिँ जट्टामा लुकेको गङ्गा झरेको भन्ने पनि बुझिन्छ शास्त्रमा चाहिँ अब होइन। अब चाहिँ मधुको मतलब मह, हातमा परिसकेपछि गङ्गा भएको कारणले चाहिँ मधुगङ्गा महादेव भनेर चाहिँ
यसरी चाहिँ मधुगङ्गा नामकरण यसरी भयो। श्रद्धालु भक्तजनहरू आउने जाने क्रम भयो। छालाखाला यो एक वर्षमा अथवा कुन कुन बेला चाहिँ यहाँ आउने गर्दछन् भक्तजनहरू?
यहाँ तराईको भक्तजनहरू, तराईवासी भक्तजनहरू चाहिँ यो चाहिँ साउनको पुरै महिना भयो, विशेष त अब आइतबार सोमबार जल ढाल्ने, त्यस हुनाले आइतबारै जमघट हुन्छन् र भिडभाड लाग्छ। तर अहिले चाहिँ अब चाहिँ पुरै महिना यो उनले चलिबस्छ। यो महिना अब चाहिँ तराईवासीको भयो। त्यस पछाडि श्री पञ्चमी तराईवासीकै विशेष, शिवरात्रि तराईवासीकै विशेष, अरू यहाँ चाहिँ अरू अन्य मेलाहरू पनि वार्षिक रूपमा पर्ने हरेक अब बाला चतुर्दशी पर्यो, अब चाहिँ एकादशी भयो, जन्म कृष्ण अष्टमी अब चाहिँ आउँदैछ होइन। यस्तै गरेर चाहिँ यो पर्व चाहिँ कुनै पनि पर्वमा खाली
श्रावणको अन्तिम सोमबारमा छौँ हामी। कति जति यो साउन महिनामा आयो होला भक्तजनहरू?
यहाँ अब अनुमानित अब पहिलो सोमबारीमा चाहिँ थोरै 5-7 हजारको आँकडा गरेका छौँ, गर्नेले पनि त्यसो गरेका छ। अब यो दोस्रो र तेस्रो सोमबारीमा चाहिँ 70देखि 75 हजार होइन,
लाखौँ सङ्ख्यामा चाहिँ यहाँ
लाखौँ भनौँ न 70देखि 75 हजार दुईटा मेलामा चाहिँ त्यसो गरी भित्रिएको छ।
पछि एक सन्यासीले मन्दिरको नाम मधुगङ्गा राखे पनि श्रद्धालु भक्तजनले इच्छाश्वर, मनोकामना, दुधेश्वर, लङ्गुर बाबा जस्ता विभिन्न नामले पुकार्ने गरेको पाइन्छ। पछिल्लो समय धार्मिक आस्थाको केन्द्र बनिरहेको मधुगङ्गामा वार्षिक रूपमा 3 लाखभन्दा बढी श्रद्धालु भक्तजनले दर्शन गर्ने गरेको पाइन्छ।
यति खुसी, यति खुसी कि सोचेको थियौँ, सुनेको मात्रै थियौँ, आउन पाइयो, सबै दर्शन गर्न पाइयो, त्यो पनि सजिलो तरिकाले आनन्द लागेको छ।
यो श्रावणको अन्तिम सोमबार पनि हो, पवित्र स्थल पनि हो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदम खुसी लागिरहेछ, राम्रो लागिरहेछ। जति थकै लागे पनि भगवान्को ठाउँमा आएपछि सबै बिर्सेर एकदम फेरि फेरि नि आउँ जस्तो भइरहेछ।
म चाहिँ यसपालि चाहिँ 22 वर्ष भयो, बुझ्नुभयो। म 22 वर्षदेखि लगातार आउँछु।
के परिवर्तन देख्नुभयो 22 वर्ष अगाडि र अहिले चाहिँ?
सुधार भएछ बाटोमा, त्यो त एकदम सिधा चाहिँ चढ्नु पर्थ्यो पहिला, बुझ्नुभयो। धेरै 4 दिन 5 दिन टाइम लाग्थ्यो आउनुमा। अहिले चाहिँ त तर सुधार, तर यहाँ चाहिँ सुधार भयो भनेदेखि आयोजन पनि बढी हुन्छ, एउटा पर्यटकको चाहिँ गन्तव्य ठाउँ हुन्छ भन्नु।
तर सानो मात्रै पहुँच पुगेको छु क्या। या तपाईँलाई यो बाटो यति छ, यसलाई बाटो हामीले ढलानै होस् या जस्तो यहाँ मन्दिरमा आउनेसम्म चाहिँ राम्रो छ, तर उताको बाटो बडै भयङ्कर अप्ठ्यारो छ। यहाँ त दर्शन गर्नलाई वृद्ध बालक सबैजना आउँछन्, अस्वस्थ स्वस्थ सबै आउँछन्। त्यो कारणले गर्दाखेरि स्वस्थ मान्छेलाई त सजिलो देखिन्छ, तर अस्वस्थ वृद्ध बालकहरूलाई चाहिँ यो बाटोले हामीले यो जुन विशेष ध्यान दिनु पर्यो।
जङ्गलको बीचमा रहेको यस प्राकृतिक मन्दिरमा पूजाआजा तथा दर्शन गर्नुले सोचे आँटेको काम पुरा हुने जनविश्वासले गर्दा पनि दर्शनार्थीको भिड बढ्दै गएको पाइन्छ। महादेवको मन्दिर भएकोले यहाँ फागु पूर्णिमा, श्री पञ्चमी तथा नयाँ वर्ष माघे सङ्क्रान्तिमा विशेष मेला लाग्ने गर्दछ भने श्रावणको महिनाभरि श्रद्धालु भक्तजनको उल्लेख्य रूपमा आगमन भएको पाइन्छ। दर्शनार्थीको घुइँचो बढ्दै गएपछि अहिले नगरपालिकाले मन्दिर आउजाउ गर्न सहजता होस् भन्ने उद्देश्यले सिँढी निर्माण, खानेपानी साथै शौचालयको व्यवस्था गरिएको छ भने सोही दिन फर्कन नसक्ने भक्तजनको लागि भने धर्मशालाको समेत निर्माण गरिएको छ।
स्थानीय सरकार जब कि भइसके पछाडि यो 5 वर्ष विगत बित्यो भने हेर्न सकिन्छ यो चाहिँ अब चाहिँ निर्माण कार्य भएको छ। यहीँ पनि अब चाहिँ इन्टरलक लागेको छ होइन। एवं रूपले यो अब चाहिँ सुरुवात त विकासको भएको छ। अब हुने छैन, छैन, सम्भव हुँदैन, त्यो चाहिँ सम्भव हुँदैन।
बजेटले चाहिँ सम्भव भएन।
अब आशा छ अहिले पनि अब चाहिँ अब नगरका मेयर साहबहरूले चाहिँ अब चाहिँ खर्च छुट्याउनु भएको छ। अब शौचालय बन्ने, टोयलेट के अरे खानेपानी बन्ने, बाटो व्यवस्थित बन्ने र यहाँको अब बाँकी जीर्ण भएको ठाउँलाई चाहिँ अब चाहिँ फैलगर बनाउने, यहाँ चाहिँ अब एउटा मास्टर प्लान चाहिँ उठाइराखेको छ। आशा लागेको छ। अब यो
राम्रो लामो समयसम्म एउटा चाहिँ भक्तजनहरूसँग नजिक पनि निकट हुनुहुन्छ, भगवान्सँग नजिक हुनुहुन्छ। यसमा सरकारको चाहिँ के भइदियो हुन्थ्यो जस्तो चाहिँ यहाँको चाहिँ गुनासो चाहिँ के छ?
ओहो, यो चाहिँ अब चाहिँ मेरो यो एउटा चाहिँ भनौँ न, जहाँसम्म यत्रो 56 वर्ष भयो अहिलेसम्म, 23 सालको उत्पत्तिदेखि अहिलेसम्म आउँदा 56 वर्षमा लाग्यो। जहाँसम्म एका घर परिवारले चलाएर मात्रै अब आफैले मात्रै व्यवस्था यहाँ चाहिँ भेटीघाटी जम्मा पारिएको भेटी र भक्तजन इन्डियाको चाहिँ भक्तजनहरूले चाहिँ यहाँ दिएको दानहरूले चाहिँ धर्मशालाहरू बनेका थिए होइन। अब बाटो सिँढी थोरै अगाडि मन्दिर अगाडि पनि बनेको थियो। अब यसलाई चाहिँ म के त भन्दाखेरि अब चाहिँ भगवान्को एउटा चाहिँ स्थानलाई सामूहिकरण गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। बृहत्तर विकासको लागि म आफू व्यक्तिले मात्रै अब सम्भावना छैन भनेर चाहिँ अब चाहिँ स्थानीय सरकारलाई नै यो हस्तान्तरण गरिराखेको छु। आशा छ पक्कै पनि अब विकास निर्माण कार्यहरू अगाडि जान्छ, बढ्छ। भक्तजनले यहाँ चाहिँ आउँदाखेरि झोला बिसाएर कमसेकम सास फेर्नु, दम फेर्नु होइन, अब पानी वर्षा, घाम पानी, हिउँ तुषारो सबै कुरामा चाहिँ अलिकति ओत लाग्ने व्यवस्था होला भन्ने कुराकानी।
धार्मिक पर्यटनको आवागमनले गर्दा मन्दिरको वरपर रहेको स्थानीयले व्यापार व्यवसाय गर्दा यहाँको आयस्तरमा समेत परिवर्तन आएको देख्न सकिन्छ, जसको लागि स्थानीय सरकार नगरपालिकाले धार्मिक पर्यटन वृद्धि गर्ने लक्ष्यले धार्मिक पर्यटन स्थल निर्माणको लागि डिपिआर समेत निर्माण गरिसकेको छ। हरेक दिन पूजा हुने यस मन्दिरमा साँझ भजन कीर्तन समेत हुने गरेको थियो। तर एक दिन पुजारीको श्रीमतीले सपनामा साँझ भजन कीर्तन नगर्नु भन्ने सपना देखेपछि भने बन्द गरेको पुजारी बताउँछन्। अहिले यहाँ स्वदेशी मात्र नभई भारतका बिहार र पटनाबाट समेत श्रद्धालु भक्तजन आउने गरेको पाइन्छ। नेपालभरिमा यस्ता प्राकृतिक सुन्दरता बोकेको धार्मिक स्थल धेरै छन्, जसले प्रचार प्रसार र संरक्षण तथा प्रवर्धन पर्खिरहेका छन्। साँच्चै मधुगङ्गा जस्तै अन्य मन्दिरको संरक्षण तथा प्रचार प्रसार गर्न सके भगवानको आस्था मात्र होइन, स्थानीयको आर्थिक स्तरमा समेत सुधार आउनेमा दुई मत देखिँदैन। यस्ता प्राकृतिक मन्दिरको संरक्षण गरौँ, धार्मिक पर्यटनमा टेवा पुर्याउँ। जय भोलेनाथ, जय महादेव।